च्याप्प च्याप्प काट्नु, घाँस झारेर पनि भ्याइयो। अब साह्रै लास्टै ठुलो भएछ। ल घाँस पनि लिएर आइयो। र फाइनल्ली गाइस साथीहरू हामी खोलामा आइपुग्यो है। खोला यही हो। अब ल भाइ चाहिँ उहाँ कुरुले खेल्दैछ, घर त परेर कुरुले खेलिरहेछ। ल गाइस मामा पनि ल्याउन आइसक्नुभयो हामीलाई। हजुर अह त्यही छन् क्या दलले त। हाम्रो हजुरबा चाहिँ चट्ट लगाएर बाख्राको स्याहार गरिदिनुहुन्छ। ठुन्ने बेला भयो नि त। यता त्यो दुईवटा माउ, एउटा यहाँ एउटा यहाँ एउटा यहाँ छ। ल साथीहरू हाम्रो आजको चेपा यही हो,
पुरानो पनि है चाहिँ।
पुरानो चेपा नि रहेछ अझै। हेलो नमस्ते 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 साथीहरू, के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। कहिले देशदेखि कहिले स्वदेशदेखि भ्लग ल्याइराखेको छु है। ल्याइराखेको छु भन्दा पनि कहिले देशदेखि कहिले विदेशदेखि परदेशदेखि भ्लग बनाइरहेको छु। तर त्यही यो टाइम टाइममा भ्लग आउन पाएको छैन किनकि अलिकति बिजी भइन्छ काममा। अनि यति बेला चाहिँ म अहिले नेपाल आएको छु होइन। अनि नेपाल आएको पनि लगभग एक हप्ता भइसक्यो। अनि आज भ्लग बनाऊँ भनेर चाहिँ पहिलो भ्लग बनाउँदैछु। आज बिहान बिहानै म घाँस काट्न हिँडेको। यहाँ नाम्लो छ, पछाडि खुरपेटो छ। अनि त्यही हो, गाउँ घरमा मल फाल्ने बेला भइसक्यो नि त। चट्ट मल फालेर रेडी छ। यो चाहिँ मकै छर्नको लागि हो कि, मकै छर्नको लागि चाहिँ मल फालेको हो। अनि अब जोत्ने हो सायद भोलि पर्सितिर जोतिन्छ होला यहाँ। अनि आज मैले यो खन्या काट्नु पर्ने हुन्छ, ठ्याक्कै यो खन्याको बुट्टा भैँसीको लागि घाँस काट्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ घाँस काट्नु पऱ्यो, बुट्टा चर्नु पर्छ। मस्तै वर्ष भयो बुट्टा नचरेको। अनि मेरो घर चाहिँ यहाँ छ, यो मेरो बुढो घर हो। अनि यो हाम्रो पारीको भ्यू हो। यता पारी अस्ति आगो लागेको थियो कि, त्यो कस्तो कालो कालो देखिरहेछ नि त होइन। लगाएछ। अब चाहिँ घाँस झार्न जानु पर्यो। मेरो नाम्लो यहाँ छ। अहिले फेरि यो पुरिन्छ क्या नाम्लो, अहिले यता राख्नुपर्छ। त्यसपछि यहाँ माथि जान ढिकमा है, ढिकमा यस्तो यस्तो। अब घाँस काट्ने खासै बानी त छैन होइन, मैले बिर्सेँ क्या। पहिला पहिला त काटिन्थ्यो, अहिले त बिर्से जस्तो छ। हेरौँ अब यो बुट्टामा चढ्ने हो, पहिला किम्ला थियो, अहिले कस्तो हुन्छ कुन्नि। म माथि टुप्पोमा आइसकेँ। अब घाँस काट्ने यिनीहरू वा तल भएछ, उता तल च्याप्प च्याप्प काट्नु पर्ने हुन्छ होइन। घाँस झारेर पनि भ्याइयो। अब सिमल्न बाँकी छ। म अझै बुट्टामै छु। घाँस झारेर भ्याइयो, डर लाग्यो झर्न। यस्तो ठाउँ छ होइन। अरे बाफ्रे, सिरिङ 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 हुन्छ त। तल गर्दा पुरै छ्याङ्गै देखिन्छ, तर साह्रै डर लाग्यो। ऐसालाई फालिदिनु पऱ्यो, म राख्दिनँ।
च्यु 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 च्यासो गयो। ल गाइस, घाँस झारेर पनि झरे। अब यसलाई सिमाल्नु पर्छ, सिमाल्नु पऱ्यो होइन। अनि त्यसपछि मकै छोराउनु छ, टन्नै छ। गाउँघरको बसी बिहालो काम यस्तै हो होइन। तपाईँलाई थाहै छ गाउँघरमा के कस्तो काम हुन्छ भनेर। कहिले काम भ्याइँदैन गाउँघरमा। भारी लास्टै ठुलो भएछ, लास्ट भारी भयो, भारी धेरै भएछ कि घाँस, त्यही भएर पुरै टाउको खाएछ। बाहिर घर त यतिमै छ, धेरै टाढो त होइन, त्यही पनि भारी अल्गो भएर गरुङ्गो लास्टै भयो कि घाँस धेरै हो। ल घाँस पनि लिएर आइयो। यो हाम्रो त गोठ हो, यो घाँस लिएर आएछु मैले। यो हाम्रो घर हो कि साइडबाट त जस्तो देखिन्छ। हो नि यतातिर हाम्रो हजुरबाले मकै छोडाउँदै हुनुहुन्छ, चट्ट लाएर त्यहाँबाट छोडाएर। यो चाहिँ मकै छर्नको लागि बिउ बनाउने हो। यो हाम्रो आन्टी, ओहो भुन्टी, बाई बाई गरिदेऊ, बाई बाई। अब आज यो मकै छोडाएर अनि बिउ छर्ने हो, जोत्ने हो पोर्सी, त्यसको लागि चाहिँ छोडाइदिनुहुन्छ हजुरबाले। ल साथीहरू, यति बेला चाहिँ अब हामी खोलामा जाँदैछौँ चेपा मार्नलाई, कुरुले खेल्न भने जानु लाग्यो। बिहान घाँस सास काटियो, खानासाना खाइयो, मकै सकै छोराइयो, त्यही हो गाउँघरको काम। भाइले चाहिँ माछा मार्न जाउँदै खोला चेपा खेल्न भनेर कुरुले र झोला बोकेर हिँडेछ भाइ उतातिर। म पछि पछि छु। खोलामा बाढी आएको छ होइन, जाम हेरौँ कतिको मारिन्छ आज। चट्ट लाएर टाइमपास पनि हुन्छ होइन, माछा त मारिन्छ कि थाहा छैन, तर आज टाइमपासको लागि भए पनि हामी झर्दैछौँ। कहाँ जाने र आयुष? खोलामा जाने होइन। ल गाइस, यो खेतको फाँटो, माथि फाँट अझै छ, हामी तल आइसक्यौँ कि, त्यही भएर अब खोलामा आइपुग्ने बेला भइसक्यो। तपाईँलाई म खोलामा पुग्ने बित्तिकै देखाउँछु है त। साथीहरू, हामी खोलामा आइपुग्यो है। यो खोला यही हो। अब यहाँ त झर्नु पर्ने हुन्छ, यस्तरी बाटो अप्ठ्यारो छ। आज खोलामा बाढी आएको छ कि, त्यही भएर चेपा मार म झरेको। अनि
हेर्नु त्यहाँ भुक्का छन्।
कति मारिन्छ थाहा छैन, जाम हेरौँ, पहिला खेलौँ होइन, त्यसपछि थाहा हुन्छ। यो साह्रै अप्ठ्यारो छ बाटो, तर पनि हामी हिँडिरहेछौँ, केही छैन। अहिले त रोल त पुरै यता पसेछ होइन, पहिला पारी थियो,
अहिले
यहाँ पनि चौपारी बनाएछन् है, पहिला चौपारी थिएन, अहिले ठ्याक्क बस्ने बनाएछन्, दामी भएछ।
बनाएको
ल गाइस, खोलामा आइपुग्यो है, खोलामा आइपुग्यो टक्क। अब यो चाहिँ पुल हो,
यहाँबाट जलाउनु।
अनि टक्क यहाँबाट सरर हामी गएर अब एक ठाउँ तल छ कि नै खेल्ने ठाउँ छैन होला। यहाँ खेल्नु पर्यो एक ठाउँ, अनि अर्को उहाँ तल खेल्नु पर्यो, त्यति हो, अरू छैन। तर पुरा बाढी आएछ। ल भाइ चाहिँ उहाँ कुरुले खेल्दैछ, घर त परेर कुरुले खेलिरहेछ। म चाहिँ छेउमा छु, तपाईँलाई माछा देखाउँछु। मैले धेरै त मारेको छैन, अलिकति मात्रै हो। लास्टै जाडो छ। माछा यहाँ छ, यहाँभित्र देख्नुभयो नि। अनि अझ एकछिन मार्ने हो। खासै लागेको छैन आज, बाढी आयो नि त खोलामा, पुरै यस्तो धमिलो छ सब खोला। अनि त्यही भएर चाहिँ अलिअलि खेलिरहेछौँ। अनि भाइले उहाँ खेलिरहेछ, उसलाई जातिबिति कुरुली खेल्न मन लाग्छ अरे, त्यही भएर चाहिँ ऊ दाइमा खेल्छु भनेछ एकछिन, त्यो खेलिरहेछ। अझै मार्ने क्रममा छौँ, कोही त यहाँ भित्रभित्र पनि छिरेछ होइन। अनि भर्खर नास्ता खाइयो, भोक लाग्थ्यो, अब फेरि खेल्नुपर्छ, माछा त मार्नु पऱ्यो होइन। एकछिन खेल्छौँ र त्यसपछि घरतिर जान्छौँ। यति गाइस, त्यतिर हामी खोलाबाट घर हिँड्यो, साह्रै ठगाइ लाग्यो। खोला यस्तो छ सरर उहाँ तलसम्म छ खोला पुरै। र यहाँबाट लगभग घर पुग्न 1.5 घन्टा 2 घन्टा लाग्छ हिँडेर। कस्तो उकालो छ भिड खोला भ्यू, तर भ्यू चाहिँ यस्तो दामी छ कि होइन। हाम्रो भाइलाई चाहिँ धौ भएछ, बिचरा किउलो छोपेर बस्यो। अब त्यो उकालो हिँड्न सकेला जस्तो छैन, लास्टै उकालो छ बाटो। यहाँ माथि खेत छ, खेतदेखि माथि लगाएपछि फेरि हल्का तेर्सो, फेरि उकालो, फेरि तेर्सो, फेरि उकालो, लास्ट लास्ट बाटो। भिडहरू न गाइस, भिड। आया बाबा, हिँड्न साह्रै गाह्रो। ओहो किमु पाकेछ यार, कालै किमु छ त। हामी पहिले केटकेटीमा खोलामा हिँड्ने बेला यति खाइन्थेन यस्तो। ओहो यस्तो हुन्छ किमु। तर रगत मासी परेर पो बर्बाद गरेर हुन्छ यसले यार। चाक पोलेर लास्टै गरेर रगत आएर हक्ने बेला लास्ट गरेर खाना त हुन्न, एकदम यसले उस गरेर रोगी गरेर हुन्छ यार। त्यही हो। आइज त रगत मासी पर्दाखेरि त्यस्तो गाइस हिँड्दा झ्याउ लाग्यो, त्यही भएर पठाउ बोलाएको। गाउँघरमा त अहिले पठाउको पनि व्यवस्था रहेछ कि, यस्तो आनन्द। त महँगो छ, महँगो छ, तर पठाउको व्यवस्था छ। च्यात्त भाइलाई हालेर अनि म पनि जानु पऱ्यो। पठाउ आउँदैन हुन्छ, उता मामा आउँदैन हुन्छ, मामालाई बोलाएको मैले। मामाको बाइकमा तिनजना भएर जानु पर्ला कि अन्त अब हिँड्न गाह्रो छ नि त। त्यस्तै हो। अहिले त गाउँघरमा पनि पुरा मेन रोड जस्तो भइसक्यो। जे होस् खुसी लाग्छ गाउँमा विकास भएको देख्दाखेरि। कुनै कुनै ठाउँमा त्यस्तै हो, तर प्रायः जसो ठाउँमा चाहिँ विकास भइसकेको छ, हुन बाँकी छ। यो वल्लो साइडको खेतको फाँटो है यो चाहिँ। हामी यतातिर थियौँ, यहाँ पछाडि थियौँ, अहिले हिँड्दा हिँड्दै यतातिर आइयो। यो पठाउ आउने भनेर मात्रै आएको, नत्र आउँथेनौँ हामी। त्यस ठिक छ गाउँघर। ओइ मोबाइल खस्यो यार। गाउँघरको ट्र्याक्टर दामी देखिन्छ, जस मजा आउँछ देख्दाखेरि। ल गाइस, मामा पनि ल्याउन आइसक्नु भयो हामीलाई।
डल्ले छैन डल्ले।
हजुर, अह त्यही छन् क्या दलले त।
चट्ट मामासँग जाने अब। मामाको पठाउ आइसक्यो, हामी पठाउमा बसिरहेछौँ यति बेला। च्याट्ट लाएर हिँड्न साह्रै गाह्रो भएको, पैसा धेरै भयो, त्यही भएर मामाको पठाउमा हिँड्दै यति बेला हामी एकदम इन्जोय गरिरहेछौँ। गाइस मामाको पठाउ रफ्तार कुदिरहेछ है यति बेला। च्याट्ट म लास्टमा छु, यता मेरो भाइ त्यसपछि मामा हुनुहुन्छ अगाडि। सल्लाहगारीको बाटोमा सर मेरा बा, यो सल्लाहको पातको हावा खान पाउँदा त यति मजा आउनु रहन्छ है। त्यही बिना साथीको साह्रै मजा आउने। ल पारीको भ्यू यस्तो दामी छ फेरि भाँचिदिएको।
अनि माछा मारेको भए त बडो।
घरतिर आइपुग्न लाग्यो है अब। च्याट्ट मामाको पठाउमा सर पारीको सिन यस्तो दामी छ फेरि। घाम अस्ताउनु लाहा होइन, त्यही भएर हो। अब घर गएर चट्ट चेपा बनाएर खान पर्छ। ल गाइस हामी पठाउमा चट्ट लगाएर घर आइयो यति बेला। आज हाम्रो कान्छा खोला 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 भन्दा खोला गएर आयो, मलाई पनि हिँडालो आधी बाटोसम्म। पका चाउचाउ खाएर त भर त टनटनाटन ल ओइ झोला बोक्ला यसले त दाइलाई झोला बोकाउँछ कहाँ चाहिँ। यो भाइ भनेको यस्तो हुनुपर्छ, झोला बोको फेरि कथरे खोला जाम भन्न फेरि छैन यसको। फेरि म फेरि तल अङ्कलसँग जान पर्ने भयो, त्यही भएर पठाउ गरेको मैले, न त हिँड्दा हिँड्थेँ बाउ दाइ भएर किन कुर्ने बोलाउनुहुन्छ, जानु पर्यो अङ्कलसँग। चट्ट लाएर हाम्रो घर यहीँ यो तलबाट हेर्दा यस्तो देखिन्छ घर। चट्ट आइयो अब। बुन्टी हाम्रो हजुरबा चाहिँ चट्ट लगाएर बाख्राको स्याहार गरिदिनुहुन्छ। ठुन्ने बेला भयो नि त। यता त्यो दुईवटा माउ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ छ। यो पनि बोके, यो पनि बोके, यो पनि बोके। के खानु लाउनु भयो हजुरबा?
मकै हो।
ए दुईवटा बोके चट्ट दामी दामी झक्कर झक्कर गोजा आउनुभयो अझै मकै। त्यस्तरी खान्छन् मकै। यति खुवाएन भने त फेरि मजा आउन्न नि त बाख्रा पालेको होइन। हाम्रो यो चाहिँ आधुनिक खालको बाख्रा खोर हो यो। हजुरबाले गोजाबाट उहाँ मकै निकालेर खुवाउनु लानुभयो त्यहाँ। अब लाएर चट्ट हाम्रो गोठ यहीँ हो है गाइज साथीहरू। यतापता घर यस्तो देखिन्छ। आज कपडा सपडा सुकाएको। यहाँ मकै छ कि, यो चाहिँ पोर्सी मकै छर्ने हो। आज औँसी गोरु जोत्नुहुन्न, त्यही भएर चाहिँ पोर्सी बिउको लागि चाहिँ मकै गराएको सुकाउनु भयो आमाले। हाम्रो बाख्रा दामी दामी छन् चट्ट लगाएर। म चाहिँ अब फेरि तल झर्नु पर्ने हुन्छ, अङ्कलले बोलाउनु भयो, त्यहाँ तल झर्छु। अनि हाम्रो माछा आज दिनभरि खेलो खास त मारिन, टाइम पासको लागि मात्रै गएको थियौँ। थालीमा खान न, जा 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 जा। ल साथीहरू हाम्रो आजको चेपा यही हो,
पुरानो पनि है चाहिँ
पुरानो चेपा नि रहेछ अझै।
दियो कुकुरलाई दिएको किन नखाने।
खान्छ।
ओ यसो टाइम पासको लागि गइएको थियो, यति मारिरहेछ। हजुरबालाई सितन हुन्छ यो आज, हजुरबाले च्याप्प सितन खानुहुन्छ। हाम्रो घर वरिपरिको सेरोफेरो यस्तो छ है साथीहरू। यो चट्टला सर है, यता पुरै खरेन यो, पारी पनि घर छ, यता माथि पनि, यता माथितिर पनि घर छ है यतातिर। यो हाम्रो बङ्गला हो, यो घर हो। आज यता कपडा सपडा बिसुन सुकाएको छ, त्यही भएर अर्को अलि नराम्रो देखिएछ होइन गाइस। अनि आज चट्ट खोलामा गएर आइयो, माछा मारियो, टाइम पास पनि भयो होइन। खाने बेला कसैले न हजुरबाले मात्रै खाने, मैले पनि खान्न, डर लाग्छ मलाई खानाखेरि, अहिलेसम्म खाएको छैन। त्यही भएर चट्ट लाएर यहाँ माथि चाहिँ यो तपाईँले के हो भन्नु होला, यो फेरि यो सबै केराउ सुकाएको हजुरबाले माछा बनाउन लानुभयो चेपा। म चाहिँ चट्ट लाएर अब अङ्कलसँग जान लागेको। साथीहरू आजको भ्लग यति नै। भ्लग आइरहेको छ, सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है त गाइज। Bye bye.